हाँसो शंकर बि.सि सरको त्यो नन् भेज जोकहरू सम्झिँदा चाहिँ मेरो हाँसो रोकिँदैन कि। त्यस्तो थाहा छैन मलाई त, सरी, त्यस्तो लाग्दैन सेक्सी अङ्ग भनेर। खै अब अरूले चाहिँ आँखा राम्रो भन्नुहुन्छ, कसैलाई नाक राम्रो लाग्छ। माया गर्ने सुन्तली काकी छन्, हिँडेमा त दरखाना डाकी छन्, त्यसको दर त्यसको दर अबको 2 महिना खान्छु त्यसको दर।
First time.
खै पहिलोपटक ड्रिङ्क्स गर्दा रिङ्गाटा लागेको जस्तो, अनि त्यही जमानामा त्यो हे कान्छी रानी वनमा हावा सरर भन्ने त्यो लाइभ आउने बेला स्ट्याटस लेख्ने बेला त्यो मेसेन्जरमा कल आउँछ नि, अति इरिटेट मलाई।
हेलो एन्ड नमस्ते, हेलो इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक, मलाई माया गर्ने मनहरूमा आज पनि रोशनी उपस्थित भइसकेकी छु र रोशनी आइसकेपछि एक्लै अवश्य आउँदिनँ, एक्लै आएर काम पनि छैन, तपाईँहरूले इन्टरटेन गर्न पनि सक्नुहुन्न। नेपाली गीत सङ्गीतमा निरन्तर लागिरहनुभएका स्रष्टा सर्जक कलाकारसँगको रमाइलो साङ्गीतिक कुराकानी लिएर म आउने गर्दछु र आज पनि मसँग यस्तो विशेष अतिथि हुनुहुन्छ, तपाईँ देखेपछि हेरेको हेरै हुनुहुनेछ भन्ने मलाई लागिरहेको छ। उहाँसँग तीज विशेष गीत उहाँको आइसकेको छ र केही तीज विशेष कुराकानी र रमाइला कुराकानी पनि मैले जोड्नेछु। आज मसँग हुनुहुन्छ नायिका तथा गायिका, धेरै भयो उहाँले गीत सङ्गीत क्षेत्रमा आफ्नो यात्रा तय गरिसक्नु भएको, यात्रा गरिसक्नु भएको, धेरै गीतहरू गाउनुभएको छ, आधुनिक लोक त्यसै गरी काठ क्षेत्रका भाकाहरू पनि गाउनुभएको छ। तीजका गीतमा आफै नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ। तीजको दर भन्दा बित्तिकै तपाईँहरूले अनुमान लगाइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ सिर्जु अधिकारी, आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
Thank you, नमस्ते। हेलो हेलो इन्टरटेनमेन्ट।
नमस्ते, हेलो इन्टरटेनमेन्ट, के छ खबर?
एकदमै ठिक छ, झक्कास छ, बिन्दास छ, बिन्दास पानी।
बिन्दास छ, पानी परिरहेछ होइन, एकदमै रोमान्टिक छ माहौल। सिर्जुसित भेटिसकेपछि माहौल यत्तिकै पनि रोमान्टिक बन्छ। तीजको दर ल्याइदिनु भएको छ
हजुर, यो पटक चाहिँ तीजको दर बद्री पङ्गेनी दाईसँगको सहकार्य, जस मिठो छ कि छैन भनेर चखाउन आएको।
सहकार्यमा। मैले चाखिसकेँ, अस्ति नै चाखिसकेँ, एकदमै मिठो छ। तीजको दरको लागि एकदमै धेरै शुभकामना। बद्री पङ्गेनी, शंकर बि.सि र अञ्जली अधिकारी, सिर्जु अधिकारीको एउटा सशक्त टिमले यो गीत बनाएको छ। कस्तो आइरहेको छ फिडब्याक, दर्शक श्रोताले के भनिरहनु भएको छ?
फिडब्याक राम्रै आएको छ, राम्रै कमेन्ट, राम्रै पोजिटिभ कमेन्टहरू आएको छ। जस झमझम नाच्ने किसिमको छ गीत, शब्दहरू पनि राम्रो छ भन्नुभएको छ।
टिकटकमा पनि एकदमै भाइरल बनिरहेछ यतिखेर होइन?
एकदमै अझै भाइरल बनाउनु पर्यो है सबै मिलेर।
जस्तो के भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई जब त्यो टिकटक हेर्नुहुन्छ नि? तपाईँहरूले एउटा सुटिङ गर्दाखेरि त एउटा कथामा एउटा भेराइटीमा बनाउनुहुन्छ, तर त्यो टिकटक खोलेर हेर्दा त त्यहाँ त एकदमै डिफ्रेन्ट डिफ्रेन्ट टेस्टहरू क्या, त्यो अभिनय, अनुहार, हरेक चिज, त्यो देख्दा चाहिँ कस्तो लाग्छ?
एकदम खुसी लाग्छ नि। सबैभन्दा खुसीको कुरा भनेको कलाकारहरूलाई त्यही नै हो। आफ्नो चिजहरू चाहिँ अरूले आफ्नो किसिमबाट प्रस्तुत गर्नुहुन्छ भने त्यहाँ अलग किसिमको स्वाद आउँछ, अलग किसिमको स्टोरी बनाउनुहुन्छ होइन, रमाइलो गर्नुहुन्छ। त्यो भनेको त्यो नै सफलता हो जस्तो लाग्छ। जुन हाम्रो गीतहरूलाई धेरैले सुन्नुहुन्छ, धेरैले टिकटक गराउनुहुन्छ, त्यो नै एउटा सफलताको पाटो हो जस्तो लाग्छ। ल
तीजको दर त अलिकति त सुन्नै पर्छ।
माया गर्ने, ल ओके ठिक छ। माया गर्ने सुन्तली काकी छन्, हिँडेमा त दरखाना डाकी छन्, त्यसको दर त्यसको दर अबको 2 महिना खान्छु त्यसको दर, ऐ बुढा है बुढा तिमी हेर घर, ए अबको 2 महिना खान्छु त्यसको दर, ए ऐ बुढा है बुढा तिमी हेर घर, ए नाचेर आउँछु म सम्हाल है घर, ए नाचेर आउँछु म सम्हाल है घर। Thank you.
नाचेर आउँछु भन्नुभयो, तर यो गीतमा आफै नाच्नु भएन।
लिपसिङ दिएकी छु, अब पक्कै पनि गीत युट्युबमा बजाएर चाहिँ छमछम नाच्ने छु म त्यसको बेला।
तपाईँको अभिनयमा अरू पनि गीतहरूको तयारी छ, दर्शक श्रोताहरूले देख्न अवश्य पनि पाउनुहुनेछ।
अवश्य पाउनुहुन्छ। एउटा अभिनय गरेको गीत के अरे, तिमी मेरो बुढा म त मेरो पोइ, तिमी चाहिँ राम्रो त देख्दिनँ म कोही भन्ने गोविन्द गौतमजीको गीतमा सहकार्य गरेको छु, अभिनय गरेर नाचेको छु। त्यसै गरी राजेश परदेवाजीको सङ्गीतमा उहाँसँग उहाँको र मेरो स्वर यो गीत पनि आउँदैछ र एउटा सोलो गीत पनि त्यसको गीत नजिकै आउँदैछ।
तीजको दर युट्युबमा आइसकेको छ। सिर्जु अधिकारी युट्युब च्यानल सर्च गरेर त्यहाँ गएर तपाईँले हेर्नुहोला र तीजको दरसँगै सम्बन्धित कुरा र साङ्गीतिक कुराकानीहरू सिर्जुसँग मैले धेरै पटक गरेको छु। मैले त्यही भएर साङ्गीतिक कुराकानी र दर विशेष कुराकानीलाई धेरै लम्ब्याउन चाहिनँ। युट्युबमा गएर खोज्नुभयो भने मैले गरेका कुराकानीहरू पनि त्यहाँ धेरै भेट्न सक्नुहुन्छ। आज मसँग केही रमाइला चाहिँ आधा वाक्यहरू छन्, सिर्जुलाई सोध्छु भनेर मैले तयार गरेका। रेडी हुनुहुन्छ नि होइन?
ओके,
म केही आधा वाक्यहरू सोध्छु, त्यसलाई तपाईँले फुलफिल गरिदिनुहोस्।
हस्, कोसिस गर्छु।
मलाई त्यस्तो बेला एकदमै रुन मन लाग्छ।
मलाई नभएको कुरा अरूले यत्तिकै आरोप लगाउँदाखेरि एकदम रुन मन लाग्छ, मन दुख्छ।
त्यस्तो लगाएछन् अहिलेसम्म
भनिरह हुन्छ नि कतिले कुरा काट्ने क्रममा कसैले के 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 नभएको कुरा के त्यसै कसैसँग नाम जोडिदिने कि केही भन्ने, त्यसै के हुँदै नभएको कुरा एकदमै
है? हामीलाई नि बिहान बिहानै फोन गरेर थर्काउँदा रुन मन लाग्छ।
हो र।
म धेरै बोर फिल गर्छु।
म कसैले कुर्नु पर्दा चाहिँ एकदम बोर फिल हुन्छ मलाई, एकदमै।
त्यो पीडा अरूलाई नि हुन्छ। हस् हस्।
त्यस्तै हो, त्यस्तै हो।
त्यो कुरा सम्झेपछि मेरो हाँसो नै थामिँदैन।
हाँसो शंकर बि.सि सरको त्यो नन् भेज जोकहरू सम्झिँदा चाहिँ मेरो हाँसो रोकिँदैन कि सम्झिँदा।
वा एकदमै है, उहाँले धेरैलाई हँसाउनुहुन्छ। एकदमै हाँस्नु स्वास्थ्यको लागि एकदमै राम्रो कुरा पनि हो। एकदमै रिस उठ्दाखेरि म गर्छु, बोल्छु। के के बोल्नुहुन्छ?
म रुन्छु एकदम रिस उठ्दाखेरि रुन्छु पनि म, एकदम रिस उठ्दा रुन्छु अनि एकदम धेरै बोल्छु क्या म, इरिटेट लाग्छ नि त, अनि एकदम धेरै बोल्छु क्या, प्यार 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 बोल्छु।
मिलेन। मैले त्यो व्यवहार गर्न सक्दिनँ
कसैको अपमान गर्न सक्दिनँ, कसैलाई नाइ भन्नै सक्दिनँ,
है, जे भने नि रेडी ओके।
जे भने पनि मन नदुखाउने खालको बानी क्या।
सिर्जु हाँस्यो कि सकियो होइन? मलाई कहिलेकाहीँ लाग्छ,
मलाई कहिलेकाहीँ के लाग्छ, मलाई कहिलेकाहीँ
के लाग्छ? मेरो बिहा किन भएन भन्ने लाग्छ?
त्यस्तो पनि लाग्दैन, कहिलेकाहीँ केही लाग्दैन। के लाग्छ, लागिरहेको हुन्छ, लाग्न त यही लाग्छ भन्ने नै थाहा भएन।
केही लाग्दैन, यही लाग्छ भन्ने थाहा छैन। तपाईँहरूलाई सिर्जुलाई केही लाग्छ जस्तो लाग्छ भने तल कमेन्ट गरिदिनु होला है।
के लाग्छ, कहिलेकाहीँ म राम्री छैन, मेरो स्वर राम्रो छैन जस्तो लाग्छ।
जस्तो चाहिँ लाग्छ है, तर तपाईँ गलत लाग्दो रहेछ। त्यो भ्रम तपाईँले आफ्नो मन मस्तिष्कबाट हटाइदिनु होला। म बच्चादेखि नै
एकदम ज्ञानी थिएँ म बच्चादेखि नै, जस भनेको मान्ने, अब मम्मीहरूले भनेको यताउता अरूको दुःख देख्नै नसक्ने ज्ञानी नै थिएँ, चञ्चले भए पनि ज्ञानी थिएँ।
ज्ञानी थिएँ। म तपाईँको मनपर्ने मान्छे हुँ किनकि
किनकि म स्विट छु, किनकि म जस मायालु छु, मायालु नै छु होइन, त्यही भएर नै होला।
सिम्पल
ल भन्नुहोस् न।
घरबाट निस्किनुभन्दा पहिला म हजुर
हजुर, पहिला म जस मेकअप सेकअप गरेर रेडी भएर निस्किन्छु।
बिहान उठ्ने बित्तिकै
ऐना उठेर ऐना हेर्छु अनि बल्ल फ्रेस हुन्छु।
बाथरुममा छैन,
होइन, पहिला उठ्न बित्तिकै त रुममै छ नि त, ऐना चाहिँ छोडिँदैन जे होस्, त्यति प्यारो के, त्यति प्यारो के ऐना है केटीहरूको लागि।
मलाई ननिकाल्नु है। ल भन्नु भन्नु। म त्यो बेला सबैभन्दा धेरै खुसी हुन्छु।
खुसी हुने भनेको त्यही सफलता प्राप्त गर्दा, केही चिज पनि काम गरेको चिजहरू राम्रो भइरहँदाखेरि, अरूले प्रशंसा गर्दाखेरि होइन, राम्रो फिडब्याक पाउँदाखेरि एकदमै खुसी हुन्छु।
म यति धेरै ब्युटिफुल एन्ड कुल छु किनकि
छैन होला, अलिअलि कस्मेटिकले होला, अलिअलि नेचुरल होला, किनकि मेकअप
मेकअप है। मेरो पहिलो ब्रेकअप कहिले भएको थियो?
त्यो त थाहा नै छैन, सरी, कहिले कहिले थाहा नै छैन, त्यो स्पेसल डेट याद भएन, सरी।
म पछिल्लो समय रिलेसनसिपमा छु।
पछिल्लो समय छैन, अधुरो भयो।
अधुरो भयो है। मेरो पहिलो चुम्बन।
मम्मीलाई नै हो, मेरो भाइलाई पहिलो चुम्बन।
म फेसबुकमा पोस्ट गर्नुभन्दा पहिले
पहिले एकचोटि सरसर हेर्छु, चेक गर्छु,
म रमाइलो गर्न रुचाउँछु किनकि
किनकि म जिन्दगी रमाइलो छ भन्ने लाग्छ मलाई। त्यसैले समय एकदम अमूल्य छ भनेर मैले चाहिँ बाँचुन्जेल रमाइलो गर्नुपर्ने हो भनेर म रमाइलो गर्छु।
त्यही भएर। मेरो लागि माया।
माया मेरो लागि माया एकदमै अमूल्य चिज हो। त्यो माया भन्ने कुरा आफै नै होइन, आफै आफ सुरु के अरे उत्पन्न हुने एउटा इमोसन हो। माया भन्ने कुरा अमूल्य हुन्छ जस्तो लाग्छ।
केही त्यस्ता काम जुन जिन्दगीमा चाहेरै गर्न पाइनँ।
गर्नै पाइनँ भन्ने त त्यस्तो केही पनि छैन, अलिकति ढिला भयो भन्ने चाहिँ लाग्छ।
एउटा त
जस पढाइ धेरै ग्यापपछि फेरि पढेको हो मैले, त्यो चाहिँ रिग्रेट हुन्छ, टाइममै पढेको भए हुन्थ्यो भन्ने। तर पनि पछि 10 वर्ष ग्यापपछि पढेको हो कि मैले, त्यो पढेको हो, त्यही पनि ग्रेजुएट भइसक्यो।
ओ my God, ओ यी मेरा बानी असाध्यै नराम्रा छन्।
नराम्रा बानी भनेको छिट्टै विश्वास गरिहाल्ने जसलाई पनि, अनि त्यसपछि जसको पनि दया मान्ने, अनि त्यसपछि अलि नराम्रो बानी है, त्यही नै हो।
त्यही नै हो। हजुर। मेरो शरीरको सबैभन्दा सेक्सी अङ्ग।
त्यस्तो थाहा छैन मलाई त, सरी, त्यस्तो लाग्दैन सेक्सी अङ्ग भनेर। खै अब अरूले चाहिँ आँखा राम्रो भन्नुहुन्छ, कसैलाई नाक राम्रो लाग्छ, कसैलाई ओठ राम्रो लाग्छ, त्यस्तो मलाई चाहिँ मलाई त्यस्तो केही पनि लाग्दैन, सबै होला भयो भने।
नाक र आँखा एकदमै। तपाईँलाई चाहिँ कुन लाग्छ? वाह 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 वाह। म उहाँको सबैभन्दा ठुलो फ्यान हो।
म फ्यान कसको भनौँ, कसलाई दिउँ, धेरैजनाको फ्यान हो म, एकजनाको मात्रै नाम लिनुपर्छ हो? हो,
भन्नु न, एक दुईजना तिनजना चारजना सरसरी भन्नु न।
तिनजना चारजना। म अन्जु पन्तको फ्यान हो। त्यसै गरी के अरे हाम्रो शम्भुजित बास्कोटा, अनि आलोक श्री, अनि त्यसपछि स्वरूप राज आचार्य, उहाँहरूको फ्यान हो।
वाह। मलाई त्यस्ता पुरुष असाध्यै राम्रा लाग्छन्।
मलाई असल व्यक्तित्व भएको पुरुषहरू एकदम मनपर्छ, पर्सनालिटी मनपर्छ मलाई, जेन्युन खालको मान्छे मनपर्छ, धेरै नबोल्ने डिसेन्ट खालको मान्छे मनपर्छ, त्यस्तो पुरुषहरू त्यस्तो मनपर्छ।
पहिलोपटक ड्रिङ्क गर्दा यस्तोसम्म भयो। First time.
खै पहिलोपटक ड्रिङ्क्स गर्दा रिङ्गाटा लागेको जस्तो, अनि त्यही जमानामा त्यो हे कान्छी रानी वनमा हावा सरर भन्ने सुटिङ के रमेश राज भट्टराई दाइको पातली वन रिसोर्टमा त्यो भाउजूहरू सबैजनाले त्यहाँ अङ्गुरकै बन्दो रहेछ क्या, अर्ग्यानिक बन्दो रहेछ, त्यो अङ्गुरकै वाइनहरू बन्दो रहेछ। अनि त्यो चेक गर न सिर्जु भनेर जबरजस्ती खुवाइदिनु भयो होइन। म खान भन्दा भन्दै खाएको त रिङ्गाटा लाएर के हो के हो, मलाई त एकदमै टाउको दुख्यो, रिङ्गाटा लाएर धन्नै म त एउटा ग्लास पनि दुईवटा, एउटा मान्छे पनि दुईवटा तिनवटा देख्ने भएको थियो कि त्यति बेला।
रमाइलो अनुभव रहेछ।
रमाइलो भएको थियो
मलाई त्यो कुराले एकदमै धेरै डिस्टर्ब गरिरहन्छ।
त्यो कुराले। अरू त्यस्तो केही छैन। त्यो लाइभ आउने बेला, स्ट्याटस लेख्ने बेला त्यो मेसेन्जरमा कल आउँछ नि, अति इरिटेट, मलाई यस्तो दिक्क लाग्छ, यति आउँछ यति आउँछ कि मोबाइल ह्याङै हुन्छ कि रोकिन्छ कि, त्यो केही गर्नै पाउँदिनँ म, कसैलाई thank you भन्न पनि पाउँदिनँ, कल आइहाल्छ, केही हेर्न पनि पाउँदिनँ, कल, त्यस्तो लाग्छ मलाई, डिस्टर्ब लाग्छ के।
बिचरा। Thank you so much Sirju. मैले केही हाफ कुरा प्रश्नहरू यहाँलाई सोधेँ, कतिको रमाइलो अप्ठ्यारो गाह्रो के पर्यो?
रमाइलो भयो, अप्ठ्यारो त त्यस्तो लागेन। अनि मलाई नआएको कुरा मैले सरी भनिहालेँ, सजिलो रहेछ, जे पास गर्न पाइयो।
सजिलो रहेछ। जे होस् तपाईँलाई मैले अप्ठ्यारो नपारेको पनि हो। निकै रमाइलो कुराकानी गरिसकेका छौँ र अब हामी अन्त्यतिर पनि छौँ। सिर्जुसँग सम्बन्धित गीत सङ्गीतका कुरा, उहाँका गीत सङ्गीत धेरै युट्युबमा छन्, त्यही भएर पनि मैले गीत सङ्गीतकै कुराहरू खोतल्न चाहिनँ, केही फरक गऱ्यौँ हामीले, रमाइलो पनि गऱ्यौँ र अन्त्यतिर पनि छौँ। सिर्जुको तिजको दर आइसकेको छ, माया गरिदिनु होला। मैले यो चिज धेरै पटक भनिसकेको छु र अझै पनि भन्छु, भनी पनि रहेकै छु। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई यतिखेर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता फ्यानहरूलाई?
अन्त म सबै दर्शक श्रोताप्रति नमन, धेरै धेरै माया छ, यसै गरी सधैँ माया गरिदिनु होला। र अन्तमा त यो हाम्रो हेलो इन्टरटेनलाई विशेष धन्यवाद, हजुरलाई धेरै धन्यवाद, धेरै माया छ, यसै गरी सधैँ माया पाइरहँ, support पाइरहँ।
Thank you, thank you, thank you so much, thank you so much.
Thank you, thank you.
हस्।